भ्रातपतये नमो गणपतये नमः। प्रमथपतये नमस्तेस्तु लम्बोदराय एकदन्ताय विघ्नविनाशिने शिवसुताय श्री वरदमूर्तये नमः। स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ योहो टिभी। विगत महिना चाहिँ यो महिना पनि हामीहरू विभिन्न राशिका गतिविधिहरू लिएर उपस्थित भएका छौँ। मेष राशिदेखि लिएर मीन राशिसम्म 12वटा राशिमा 9वटा ग्रहहरू विचरण गर्दाखेरि के कस्तो फल दिन्छन् त्यही फललाई लिएर हामीहरू अहिले यहाँ स्टुडियोमा उपस्थित भएका छौँ। मीन राशि, आफ्नै प्रयासबाट गरेको कार्यले सफलता मिल्नेछ। इष्टमित्र छरछिमेकीसँग झगडा हुँदाखेरि मन अप्रसन्न रहनेछ। आर्थिक र विद्याको क्षेत्रमा उन्नति नहुँदाखेरि अझै मन अप्रसन्न रहने योग रहेको छ। झुटा आरोप प्रत्यारोपहरू पनि लाग्ने योग रहेको छ। हजुरलाई यो महिना राम्रो होस् भन्नका लागि 3 र 6 बढीभन्दा बढी प्रयोग गर्ने, रङमा रातो रङ बढी प्रयोग गर्ने, दिशामा पश्चिम दिशा बढी प्रयोग गर्ने शुभ रहनेछ। ज्योतिष प्रस्तुतकर्ता थिएँ म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी। हजुरका कुनै सरसल्लाह सुझावहरू भएदेखि कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरलाई मैले भनेका कुराहरू चित्त बुझे भने लाइक अवश्य पनि गर्नुहोला। हजुरहरू जस्तै जिज्ञासु वर्गसम्म यदि पुर्याउन चाहनुहुन्छ भने यसलाई सेयर गर्न नबिर्सनुहोला। कुनै भिडियो अपलोड हुने बित्तिकै हजुरहरू सूचना प्राप्त गर्न चाहनुहुन्छ भने नोटिफिकेसन बेलमा दबाउन नबिर्सिनुहोला। हवस् त, धन्यवाद। मङ्सिर महिनामा फेरि भेटिनेछ।